दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे। यति बेला म एकजना 80 वर्षीय आमाको घरमा आएको छु, जुन 80 वर्षीय आमाले 15 सन्तान आफ्नो कोखबाट जन्म दिनुभयो र अहिले आमा यस्तो अवस्थामा हुनुहुन्छ। हो, त्यही आमासँग म केही कुराकानी गर्दैछु। आमालाई 15 सन्तानले कतिको माया गरिरहेका छन्, कतिको हेरिरहेका छन् त भनेर म आमासँग केही कुराकानी गर्दैछु। र हाम्रो भिडियो हजुरलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला।
अब अहिले कोही के देखिन्न। अब यहाँ आउँदो मलाई धेरै पीडा उँधो छ, उँभोभन्दा उँधै छ।
हजुर। अन्त के हुन्छ त्यता?
उँधो चमक्क यस्तै बटार्छ, नेमर्छ नेमर्छ।
किन त्यस्तो त? हजुर।
दिसा पिसाब गर्ने ठाउँ एकै ठाउँ गराइदिन्छ। मेरो परान हुर्लुक्कै जान्छ कर भन्ने जस्तो हुन्छ बाबु।
My God.
धेरै दुख्छ, जातिविधि दुख्छ। त्यो दबाई नहुने भने त झन् यी गएँ भयो, भर्खरै गएँ भन्ने हुन्छु। त्यो तिनीहरूको दबाई खाएपछि
हजुर
हुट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 ु
अहिले घरमा को को हुनुहुन्छ नि?
अहिले घरमा त अहिले यही कोरियन उसले गर्दा घरै छन् सबै।
ए, क्वारेन्टाइनले गर्दाखेरि, कोरोनाले गर्दाखेरि अहिले घरमा छन् है?
अहिले घरमा छन् सबै।
ए, घरमा आउनु भएको छ। अन्त जानुहुन्थ्यो पहिला काम गर्नको लागि?
सबै काममा जान्थे,
कतिको माया गरेछन् नि हजुरलाई छोराछोरीले?
गर्छन् सबैले।
गर्छन् है? 80 वर्षको उमेर यत्नासम्म आउँदाखेरि धेरै दुःख बेर्नुभयो होला नि, के के गर्नुभयो भन्नु त?
ए के के गरियो, के के गरियो, गर्नु गरियो भाइ, सबै गरियो।
के के गर्नुभयो?
दुःख भनेपछि अब दिन रात नसुत्ने नगर्नु बस्ने गथे नै गरेको गरी गरी
हजुर, किन त्यस्तो, किन दिन रातै गर्नु पर्थ्यो र त्यति बेला काम?
जातिपिटी दुःख थियो र छोरछोरी हुर्काउनु पऱ्यो, हुर्काउनलाई गर्नु पऱ्यो।
हजुर, 15 सन्तान है, छोराछोरी त्यति धेरै पाउनुभयो।
त्यति पाउँदा हुर्काउँदा दुःख भयो।
हजुर,
अहिले सुख छ, अहिले सुख छ।
अहिले सुख छ है? यो सबैले माया गर्नुभएको छ?
गरेछन्। सानैदेखि आइयो यहाँ, केही थाहा भएन, थाहा पाइएन, धेरै दुःख गरियो।
हजुर हजुर हजुर
श्रीमानले पनि केही नगर्ने, आफूलाई दुःख धेरै भयो।
हजुर हजुर।
अरू के भन्ने,
अनि तपाईँको श्रीमानको पनि त भाइहरू होलान्, दाईहरू होलान्?
भाइहरू दाइहरू त सबै छुट्टिन आएको।
छुट्टिनुभयो है?
एउटा भाइ जोगी हुन,
ए, हजुरको देवर जोगी हुनुभयो है?
देवर जोगी।
त्यसपछि जोगी भएपछि आउनु भएन यहाँ?
एकपल्ट आउन आएछ, बाजा बजाउनु पऱ्यो, गर्नु पऱ्यो, ल यहीँ बस्ने घर बनाइदिन्छ भन्दाखेरि मलाई एउटा छोरो दे, मैले मसित लिएर जान्छु भन्नुहुन्थ्यो।
ए अँ, हजुर हजुर। कहाँ लिएर जानुहुने रहेछ नि?
उहीँ लाने, आफूलाई
आफू जस्तै जोगी बनाउने कि कस्तो?
आफ्नो चेलो बनाउने। त्यो चेलो बनाउने भन्दाखेरि हामीले दिएन, मानेन।
ए, उहाँले जुन हजुर,
त्यो छोराले पनि मानेन, जान मानेन।
कोही कुनै छोराले नि मानेनन् है? हजुरको छोराले कि हजुरको छोरा जान मानेनन् कि अरू कोही अरू
अर्की दिदीका छोराले मानेन, मानेन।
दिदीका छोराले मानेनन् है? कहाँ लान खोज्नु भएको रहेछ खास?
उही बनारस।
बनारस भन्ने इन्डियामा है? इन्डिया लिएर जान खोज्नु भएको, तर जानु भएन।
मानेन उसले, म जोगी हुन्न भनौँ।
आखिर तपाईँको जुन देवर किन त्यस्तो हुनुभयो होला, केही थाहा छ?
अब मलाई त्यो थाहा छैन, मैले देवर त देखिनँ, मैले देखिनँ।
ए, देख्नु भएन है? सानै उमेरमा गएको?
सानै उमेरमा देईले जेठाजुले देख्न आएको र मैले देखिनँ।
हजुर, भनेपछि त सानै उमेरमा आएछ है।
सानै उमेरमा।
तपाईँको बिहे कति वर्षमा भएको थियो?
मेरो बिहा त त्यस्तै 14 वर्षमा भयो,
ए, 14 वर्षमा बिहे भयो है।
14 वर्षमा भयो।
अनि पहिलो छोरा कति वर्षमा जन्माउनु भयो नि?
मेरो 19 वर्षले जेठा कान्छासम्म।
19 वर्षले जेठा कान्छा छन् होइन भन्नाले होइन, तपाईँ 19 वर्षको?
हुँदा मेरो छोरो जेठो जन्मो।
ए हो र? अनि कहाँ हुनुहुन्छ नि त्यो जेठो छोरा हजुरको?
यहीँ पाँच पोखरा छ।
ए, उहाँ तपाईँको जेठो छोरा है? भनेपछि जेठो छोरा जन्मँदा त तपाईँलाई धेरै खुसी पनि लाग्यो होला होइन?
ला
धेरै रमाइलो पनि गर्नुभयो होला, श्रीमान पनि खुसी हुनुभयो होला।
गरियो।
त्यसपछिका छोराहरू पनि धेरै जन्मे, तपाईँका त 15 सन्तान भन्नुभयो है?
15 छन्,
15 सन्तान छन्, सबै हुनुहुन्छ अहिले कि के छ?
छन् सबै पुरै छन्, पुरै छन्।
पुरै छन् है?
एउटी छोरीदेखि बाहेक सबै छन्।
छोरी के हुनुभयो? छोरी
छोरी गई
बित्नुभयो?
बिती,
कति वर्षको उमेरमा नि?
19 दिनका दिन बिती, सानैमा
ए, जन्मेको 19 दिनमा बित्नुभयो है?
बिती।
बिचरा, याद त आउँदैन होला है त्यो छोरीको?
आउन बिर्स्यो, बिर्स्यो।
बिर्सियो होइन? जस अरू छोराछोरी भए त्यही भएर पनि याद आएन होला है?
आउनु त ढर्लक ढर्लक मगाउ मगाउ आउँछ।
हजुर
बाँचे भए तैँले पनि केही गरेर खाँदियोस् भन्ने हुन्छ, त्यही पनि अब बिर्सनु पऱ्यो।
हजुर, त्यही त। अब तपाईँले त सानैदेखि धेरै दुःख गर्नुभयो होला त्यसो भए त है। अब छोराछोरी पनि पाल्नु पर्यो, हुर्काउनु पर्यो होइन र?
दुःख त कति गरियो कति।
के के गर्नु पर्थ्यो त्यति बेलाको जुन जमानामा?
ए वन जाने, दाउरा ल्याउने, तमास लाने, बेच्ने, घर आउने, राति यहाँ छोरछोरीलाई पकाउने खुवाउने, अनि उनको जुठो भाँडो गर्न फेरि पिसकुट गर्न पऱ्यो, बेलुकी यहाँ भ्याएर फेरि बिहान तमास जान पऱ्यो।
हजुर हजुर हजुर। के को लागि?
त्यही छोराछोरीलाई पाल्नको लागि।
ए, भनेपछि वनमा गएर दाउरा लिएर बेचेर तपाईँले छोराछोरी हुर्काउनु भयो है? धेरै दुःख गर्नुभएछ अहिले।
धेरै दुःख, कोइला बेच्यो, दाउरा बेच्यो, छोरछोरी हुर्काउनलाई कति गरियो कति, धेरै दुःख भयो।
हजुर, धेरै दुःख भयो त्यति बेला होइन?
अहिले त छैन, दुःख छैन, दुःख छैन र अब आफूलाई सन्तोष छैन।
के भएछ हजुरलाई?
मलाई त यो यिनी हड्डी सबै हिँड्छन् बाबु,
भन्नाले हड्डी दुख्छ तपाईँको?
हड्डी हिँड्छन्।
हिँड्छन् भन्नाले के कस्तो?
अब खर्ला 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 खुर्पेटो झैँ भयो।
ओहो, हस्पिटलहरू यताउति चेक जाँच गर्नुभएको छ कि नै?
ए हस्पिटल खाली कोही रहेनन्। यहाँ काठमाडौँ गइयो, उहाँ गइयो छैन त्यो भरतपुर भन्ने यहाँ नै पनि जहाँ पनि गइयो।
हजुर। सबै नेपालको हस्पिटल सबै भ्याउनु भयो है?
भैरवा गइएन, बुटोल तमासा हस्पिटल भ्याइए।
हजुर। सबै भ्याइ। के भन्छ हस्पिटलमा डक्टरहरूले?
तँलाई केही पनि भएको छैन भन्छ।
केही भएको छैन भन्छ, आफूलाई यहाँ हड्डीहरू काटेको काटै छ है।
भित्र काटेको काटी छ हड्डीले। काट्यो।
दुख्छ कि के हुन्छ त्यो?
दुख्छ बाबु, दुख्छ, विपत्तै दुख्छ।
दुख्छ है। ओहो बिचरा, हात खुट्टा नि सुन्निया रहेछन् है आमा?
शून्य
ओहो, यस्तो हात खुट्टा भएर रहेछन्।
अहिले त यो कति हो कति ओर्लिएको हो, चिल्लो लाउन हुन्न, पुरा शरीर चिलाउँछ, फेरि
ओर्लेको है? चिल्लोलाई चिलाउँछ शरीर, किन त्यस्तो भयो होला?
चिलाउँछ। चिल्लो लाउनु पनि हुन्न, यहाँ मुख आउँदै पनि भयो कि।
ए अँ, मुखमा नि यसो निधारमा भएर रहेछ है।
निधारमा भएछ।
अब डक्टरले अब केही भएको छैन भन्छ है, आफूलाई त्यस्तो भइरहेछ।
यो छाती हल्लन्छ, यो छातीको फट्याक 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 गर्छ, त्यहाँबाट यता र उता को पर्छ छैन शक्ति मेरो।
हजुर हजुर। जुन उमेरमा तपाईँले धेरै काम गर्नुभयो होइन, उठाउने चिज पनि उठाउनु भयो होला, दाउराहरू होइन, गह्रौँको चिजहरू पनि, त्यो भएर पनि हुनसक्छ नि आमा होइन?
कति गरियो कति बोक्नै नसक्ने भारी पनि बोकियो
त्यही त हो, तिन जुन तपाईँले त्यति बेला अब पानीमा भिजेर पनि काम गर्नुभयो होला हो, तिनै
गरियो, पानीका धारा नाकाएर धारा लाउँदै हिँडियो।
त्यही त हो, त्यो भएर अहिले हजुरलाई त्यो रोग अहिले बल्ल आयो कि जस्तो लाग्छ मलाई, उब्जियो कि जस्तो लाग्छ कि आमा?
होइन नानी, लोटेर हो, लोटेर हो।
ए हजुर लोट्नु भएको थियो? कहाँदेखि, केमा, कसरी,
यही माथि शिवबहादुरको घर अगाडि
के भएर लोट्नु भयो त?
यसो साँझ परेको थियो, हातमा लाइट थिएन।
हजुर हजुर।
यहाँ पहिलाको जस्तो बाटो होला भन्दै आउँदाखेरि हिलो हो त, हिला गङरङ्गै परेँ।
ए अँ। ओहो, कहिलेको कुरा हो नि यो आमा?
यही 8 वर्ष भयो।
8 वर्षदेखि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ है अहिले?
बाउ बितेदेखि मलाई यस्तो भयो।
हजुर। ओहो, भनेपछि त हजुर जुन हजुरको श्रीमान बित्नुभयो होइन, त्यो बितेको वर्ष नै तपाईँलाई यस्तो भयो है?
वर्ष पनि वर्ष दिन पनि भएको थिएन, भएको छैन।
वर्ष दिन पनि भएको थिएन।
माघ बित्न हो, मङ्सिरमा लोटेँ,
हजुर। अब बाटोबाट जुन घर आउँदै गर्दाखेरि लोट्नुभयो है?
लोटेँ। पड्केको यो हात पड्केको, यो पड्केको यो कुम अचल यहाँ थियौँ, यस्तो तान्छ, यतै तान्छ क्या, यसो यसै यसै लान्छ, यसो हुन्न यसै हुन्छ।
कोही थिएन तपाईँको साथमा त्यति बेला? हात पड्केको भन्। हजुर हजुर। ए हजुर हजुर।
मलाई तौलित पुऱ्याएको छ नानी, धेरै तौलित भएछ।
धेरै दुःख यस्तो भएर अनि छोराहरूले पनि अब धेरै ठाउँमा लानुभएछ है।
ल है।
त्यही त, अब उपचार नै सम्भव भएन जस्तो लाग्यो मलाई। डक्टरले केही भएको छैन भन्छ, तपाईँलाई धेरै दुख्छ भन्नुहुन्छ तपाईँले।
डक्टरले उता दुख्छ भन्थेस्, उता दुख्छ भन्थेस्, के दुख्छ तेरो भन्छ।
हजुर
डक्टरले त्यही भन्न लाग्यो।
हजुर।
त्यो मिसिनमा त 3 फेर गइयो,
ए अँ।
पाल्पा मिसिनमा 3 फेर गइयो।
हजुर।
3 फेर जाँदा पनि त्यसले के भेटाएन, भेटाएन।
भेटाएन है।
मेरो यो ठाडो करङ फुस्कियो छ नानी, यो ठाडो करङले काम गरेन।
हजुर। धेरै कस्तो दिउँसोमा बढी दुख्छ कि रातिमा बढी दुख्छ आमा?
राति यहाँ त्यही ज्योतिको दबाई ल्याएर खाइयो, त्यो तिनौको दबाई खाएपछि हुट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 ुक बाढी आजै गरायो।
हजुर हजुर हजुर
त्यहाँबाट यो तल्लो पेटको यो फुस्को, भित्रको यो पेट फुस्को, यो हड्डी फुस्किएपछि मलाई यस्तो गरायो।
हजुर हजुर हजुर। अब छोराहरूले त बिचरा लाने ठाउँमा लए होइन, तपाईँलाई धेरै पनि माया पनि गर्नुहुँदो रहेछ।
गर्थे,
त्यही भएर घरमा आउने एकजना दुईजना छोराहरू घरमै बस्ने, कहिले अर्को बस्ने छोराहरू गर्नु रहेछ है।
बस्छन्,
हजुरलाई जे होस् माया गरिरहनु भएको छ, हेरचाह गरिरहनु भएको छ।
गरेका छन्।
तर अब हस्पिटल लाँदा पनि अब देखिएन भने त, रोग पत्ता लागेन भने त अब कसले के गर्न सक्छ र है आमा?
अब त मर्ने भयो, मर्ने जो
होइन, केही हुँदैन आमा, बिस्तारै सन्चो होला। औषधि खाँदै गर्नुभएको छ कि नै?
त्यो औषधि खाने हो भने एक झप्को सुत्ने हो नत्र भने उफ्रने हो, नभए त उफ्रने पजारिने व्यर्थ हुन्छ।
त्यस्तो हुन्छ है।
अझ दबाई सकिन लाग्छ, यहाँ यस्तो बन्द छ, त्यो दबाई लिन जाने कसरी होला भन्ने मलाई चिन्तित छ।
हजुर। हजुर नै जानुपर्छ कि छोराहरूले ल्याइदिए पनि हुन्छ?
कहिले कहिले त म जानुपर्छ।
हजुर नै जानुपर्छ है।
500 डाक्टर फी भन्छ राख्छ, त्यो 500 राखेपछि लेखेर दिन्छ दबाई, हेर्ने ओर्ने केही गर्दैन।
हजुर। हजुर। हेर्ने ओर्ने केही गर्दैन, फी भन्छ, त्यो राख्छ, औषधि दिन्छ है।
अँ लेखिदिन्छ। अनि यस्तो गराउँछ भनेपछि औषधि लेखिदियो, दियो, भ्याइयो।
चेक गर्ने यताउति केही हुँदैन।
हुन्न। अहिले गएका डाक्टरले त्यो एउटा गएछ, अर्को आएको डाक्टरले यहाँ जता कतै चेक गरेको हो।
हजुर। हजुर। हजुर हजुर।
चेक गरेर दबाई दिएछ, त्यसले दिएका दबाईले मलाई खान भएन।
झन् बढी बनायो।
ए उफ्रनी गरायो, रातभरि पनि हेरेको हेरी, दिनभरि पनि हेरेको हेरी, निद्रा भन्ने त झिपिक्क पनि आएन, एकदम हेरेको हेरीमा आएँ।
निन्द्रा भने पटक्कै लाग्दैन। ओहो हजुर। हजुर।
त्यस्तो भयो र दुःख पाइयो नानी, आफ्नो रोगले गर्दा दुःख पाइयो, अरूको दुःख थिएन र रोगले गर्दा दुःख पाइयो।
रोग नै सबैभन्दा ठुलो शत्रु है आमा।
शत्रु सबभन्दा शत्रु रोग,
रोग नलागे त अझै धेरै वर्ष बाँच्थेँ होला, धेरै अझै धेरै काम गर्थेँ होला भन्ने त हुन्छ होला नि।
के को नहोस् मना भइरहन्छ।
अब सानैदेखि काम गर्दै आजसम्म यहाँसम्म आउनुभएको आमा 2-4 वर्षदेखि बिस्तारामा बसिरहँदा त धेरै पीडा हुन्छ होला नि है।
त्यही त हुन्छ। बिस्तारामा बसिरहँदा यहाँ नबस्न पाए कस्तो हुँदो, यो सन्चो भए ठाउँमा गए कस्तो हुँदो भन्ने हुन्छ।
हजुर। हजुर।
ठाउँमा के को जो सफो थियो हड्डी, उहाँ बुटोलका डाक्टरले भन्थ्यो यति हड्डी खियो, हड्डी अब खिइन सुर्छ भन्थ्यो र त्यही खियो नानी, हड्डी खिए मेरा।
हुन्छ है। हजुर। थियो है।
बैसा जातिविधि गरिदियो, जात्रै गरेपछि हड्डी खिइने हो।
हजुर। धेरै काम गर्दा पनि धेरै तपाईँले धेरै दुःख गर्नुभयो, जुन बोक्नै नसकिने भारी बोक्दा पनि तपाईँलाई अहिले यस्तो पीडा भयो आमा।
भयो त्यस्तो गर्दा दुःख हुने हो त, पछि हड्डी चाँडै खिइने हो तन्।
हजुर। हजुर।
मैले त्यही अब अहिले कोही के देखिन्न। अब यहाँ आउँदो मलाई धेरै पीडा उँधो छ, उँभोभन्दा उँधै छ,
हजुर। अन्त के हुन्छ त्यता?
उँधो चमक्क यस्तै बटार्छ, नेमर्छ नेमर्छ, दिसा पिसाब गर्ने ठाउँ एकै ठाउँ गरेर दिन्छ।
किन त्यस्तो त? हजुर।
मेरो परान रुकै जान्छ कर भन्ने जस्तो हुन्छ बाबु।
ओ my God.
धेरै दुख्छ, जातिविधि दुख्छ। त्यो दबाई नहुने भने त झन् यी गएँ भयो, भर्खरै गएँ भन्ने हुन्छु।
जस दबाई खाएर अहिलेसम्म जस टेक्किनु भएको छ है।
त्यही दबाईले बचाएको छ अहिलेसम्म।
दबाईले बचाएको छ अलिअलि भए नि।
त्यही दबाईले बचायो कि त्यही दबाईले बिगारेर यस्तो गरायो कि थाहै भएन।
हो। त्यही त।
पहिला त्यही मिसिनमा गएर ल्याएर दबाई खाएर यस्तो ठाडै पगार चाहिँ गरायो।
हजुर।
त्यो पगार चाहिँ गराउँदा मैले खटाउन सकिनँ।
हजुर।
ए म चाहिँ लौ न मलाई त्यहाँ त्यो तिनौमा लगे हुन्छ कि भन्ने मलाई उहाँ भनेको हो त, धाइथु मेसिनमा भनेको हो त, त्यो एक्सर्साइज गर्ने यहाँ।
हजुर। अँ।
मैले फेरि तिनौ भनेको छु।
हजुर।
तिनौको दबाई खाँदा मेरो सबै शरीर यिनी नसा चाहिँ खोकलिदियो, नसा खोकलिदियो बाबु, त्यसैले हो नसा खोकलिदियो।
हेत्तेरी।
ती नसा जोडिएनन्, नजोडिँदाखेरि बटार त यस्तै नेमर्छ,
हजुर। जुन तपाईँ हस्पिटल जानुभयो त्यसपछि झन् बढी भयो हजुरलाई भन्नुभयो।
झन् झन् बढी भयो।
हस्पिटल नजाँदा त बरु त्यस्तो हुन्थेन होला है।
हुन्थेन, काम गर्थेँ, कोदो रोप्न हिँड्थेँ, घाँस काट्थेँ, गर्थेँ र उहाँ दबाई खान जान्छु, उहाँ जान्छु, उहाँ जान्छु भन्दा अब भन्न बिराइयो।
हजुर।
यो जिउरो एकातिर गयो, एकातिर जाँदा गइयो नसा दबाई खान, नसा त्यही नसा दबाई त आगो खाने
हजुर। हेत्तेरी। अहिले नसाको दबाई पनि खानुहुन्छ हजुरले? ओहो हो र।
हो।
हुन्छ आमा, आफ्नो ख्याल गर्नुहोला होइन, छोराहरूले पनि हेर्नु हुँदो रहेछ, जे होस् राम्रो लाग्यो, खुसी लाग्यो, छोराहरूले गर्ने ठाउँमा गरिरहनु भएको रहेछ होइन।
अँ अँ
हुन्छ आमा, राम्रोसँग बस्नुहोला, औषधि टाइममा खानुहोला है आमा, राम्रोसँग आफ्नो केयर गर्नुहोला है।
ल हुन्छ, ल ल हुन्छ हुन्छ।
अहिले छुट्टिन्छौँ है आमा, जान्छौँ है। हुन्छ आमा, ल।